दलहरूले राजासँग लडेर र खोसेर ल्याएको उनीहरूको आफ्नो तन्त्र उनीहरू आफूले त झेले र उनीहरू बुढा भए र उनीहरू बुढा हुँदा त्यो दलतन्त्र पनि बुढो भएर गयो र उनीहरूले यसलाई जवान राख्न चाहेनन्, सकेनन्, यसको युवापन उनीहरूले देख्नै सकेनन् र उनीहरू लगभग समाप्तिको घेरामा छन्। अब लगभग उनीहरू समाप्त भइसकेका छन्, उनीहरूको अब कुनै पनि भविष्य छैन दलीय तन्त्रको पनि। अनि यता फेरि राजतन्त्र जसलाई उनीहरूले नै फालेका थिए त्यो सतहमा आएको छ, त्यो अझै जिउँदो थियो राजतन्त्र, त्यो सतहमा आएको छ। अब यिनीहरू दुई बीचको जो द्वन्द्वले देश अलिकति सङ्कट उन्मुख भइरहेको छ, यसमा सबै मानिस, सचेत मानिस घर संसारको सांसारिक घेराभन्दा बाहिर गएर समाज र राजनीतिक चेतना बनाएर एकचोटि हेर्नु नै पर्ने भएको छ। राजतन्त्र आदिम राजनीतिको जग हो जो बिल्कुलै तानाशाह नै हो, यो बिल्कुलै स्वीकार्य छैन, यो वंशावली शासन सत्ता हो। यहाँ शासक र शासित जबरजस्त रहनुपर्छ। यहाँ वंशावली राजा वा त्यो छोरो जस्तो भए पनि उसले शासन गर्नेछ, शासित शासितकै हालतमा रहनुपर्नेछ। यो मानवीय चेतनाको राजनीति होइन, यो दानवीय चेतनाको राजनीति हो। यो मानिस जब जङ्गलमा थियो त्यसपछि जमिनमा आयो, जमिनमा आएर जो मानिसले सहन गर्यो यसैको सम्झौता स्वरूप राजनीति विकसित भएर यो राजासम्म आएको हो। यो अब आवश्यक छैन, यो बिल्कुलै आदिम राजनीति हो, यसलाई समाप्त पार्नुपर्छ। यो समाप्त भएको थियो, यो हामीलाई थाहा छ, यसतर्फ फर्किनु हुँदै हुन्न। अब यो दलीय तन्त्र, अब त्यो चेतना फेरि अरू हामी अरूले ल्यायौँ, यहाँ अलिकति स्वतन्त्रता ल्यायौँ भन्ने छ, त्यो हो भने त्यो हुँदैमा फेरि राजनीति वा राज्य भनेको शासक र शासित नै हो। त्यो संस्कार त्यो आदिम कालदेखिकै संस्कार हो। त्यहाँ जो जान्छ त्यो पनि शासक बनेर जान्छ र उसले जे गर्छ त्यही राजाले जस्तो गर्छ। यो कुरा छर्लङ्ग भयो। अब यहाँ दलीय तन्त्र थियो, त्यहाँ पहिला राजा थियो, अहिले दलतन्त्र छन्, यिनीहरूले पनि यही गर्ने हुन्। अब यसकारण हामी यी दुवै जन्जालबाट बाहिर जानको लागि के गर्नुपर्छ भन्ने कुरा अहिलेको लागि मुख्य विमर्शको कुरा हो। अब यसमा धेरै परसम्मको चर्चा गर्न यहाँ सम्भव छैन। यहाँ तत्कालको उपाय अपनाउने हो। तत्कालको उपाय भनेको अहिले दलहरूले संविधान संशोधन गरेर मर्नुपर्छ पहिला, किनकि उनीहरूले यो प्रत्यक्ष कार्यकारी चाहँदैनन्। उनीहरूले आफ्नै आफ्नै पार्टीको सिस्टमबाट आउने र संसदीय त्यो राष्ट्रको प्रमुख चाहन्छन्, जो हामीलाई स्वीकार्य छैन, जो राजाभन्दा पनि विक्षिप्त शासक हो अथवा त्यो सम्भव त्यो हामीलाई स्वीकार्य छैन। त्योभन्दा बरु हामीले आत्मदाह नै गरे झैँ गरेर राज संस्थालाई वा राजतन्त्रलाई नै ल्याउन सम्भव छ, तर दलीय वा संसदीयबाट गएको राष्ट्र प्रमुख हामीलाई स्वीकार्य छैन। अतः यहाँ यो समाजबाट, यो सामाजिक सञ्जालबाट, अहिले खुल्ला भएको आँखाबाट, हाम्रो हातबाट प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख आउनुपर्छ। यसको लागि तत्काल संविधान संशोधन गरेर दलहरूले आफ्नो खुट्टामा बन्चरो हानेर आफूलाई मार्नुपर्छ पहिला, कि मार्नुपर्छ, नत्र राजाले मार्छ या जनताको असन्तुष्टिले यिनीहरूलाई मार्छ। अतः पहिला जानु पर्यो प्रत्यक्ष कार्यकारीमा जानु पर्यो, संविधान संशोधन गर्नु पर्यो। राजतन्त्रको अर्को बल वा राज संस्थाको अर्को बल भनेको धर्म साम्प्रदायिक पागलखाना हो, जसको आत्मा हो, राज संस्थाको आत्मा हो। यसलाई काट्ने भनेको संविधानमा सम्प्रदाय निरपेक्ष भनेर शब्द लेखिदिएदेखि यिनीहरूलाई चारो भइहाल्छ। अतः सम्प्रदाय, त्यहाँ चाहिँ धर्म निरपेक्ष भनिएको थियो, त्यो शब्द हटाएर सम्प्रदाय निरपेक्ष भनिदिएपछि हिन्दू अतिवादीहरू साइड लगाइहाल्छन्। त्यो राज संस्थाका आत्मा हुन्, भूतहरू हुन्। अतः यी दुई उपाय तत्काल अपनाउनु पर्यो। र अर्को मूल जड भनेको खर्चिलो प्रदेश संरचना हो। अब यसलाई पनि हल गर्न सक्छौँ हामीले। त्यहाँ पनि त प्रत्यक्ष मुख्यमन्त्री ल्याउन सक्छौँ र उसमा पाँचजनाको टिम सेवा सुविधा मुक्त समाजबाट भोलिन्टियरली जाने विज्ञहरू, ती पनि 5जना मन्त्री पनि बिल्कुलै विज्ञ र प्रत्यक्ष कार्यकारी भएर त्यहाँ सानो संरचना जसले स्थानीय तह र केन्द्रको समन्वयात्मक भूमिका खेल्छ र उनीहरूलाई शक्तिशाली र भूमिका योग्य त बनाउनु पर्छ र उनीहरू पनि त प्रत्यक्ष कार्यकारी नै रहौँ, ती 5जना विज्ञ पनि। यसपछि बलियो स्थानीय तह र केन्द्र भए भइहाल्यो, 5जना बिचमा जो प्रदेशमा रहन्छन्। यति भयो भने खर्च बिल्कुलै घट्छ र राजनीतिलाई सेवा बनाउनु पर्यो, सेवा सुविधा पुरै काट्नु पर्यो। राजनीतिज्ञको जो जान्छ सबै सेवाको भावले जानु पर्यो, सेवाको भावले काम गर्नु पर्यो। त्यहाँ राजनीतिलाई व्यावसायिक बनाउनु भएन। यति भयो भने खर्च पनि कम हुन्छ र अहिलेको राज संस्थाको भूत तत्काल हल हुन्छ। यति संविधान संशोधन गर्नको लागि 3 दल एक ठाउँमा आएर यति गरे भइहाल्यो। अब उनीहरू पनि त बुढा भए, उनीहरूको हातमा अब केही रहँदैन। अब यो पार्टी भन्ने कुरा छोडिदिउँ, सिङ्गो सामाजिक सञ्जाल छ, यो पार्टीको संरचना अब आवश्यक छैन। यो सामाजिक सञ्जाल नहुँदा पार्टीको संयन्त्र आवश्यक थियो, अब यो आवश्यक छैन। यहाँ यो हाम्रो आँखाबाट, यो समाजबाट एउटा योग्य व्यक्ति, एउटा विज्ञ व्यक्ति हामी लिएर जान सक्छौँ जो प्रत्यक्ष कार्यकारीको रूपमा जान्छ। हामीले मत दिएर त्यहाँ लिएर जान्छौँ। अब दलतन्त्र चाहिँदैन। यदि दलतन्त्र भए पनि त्यहाँभित्रको पनि विज्ञलाई, युवालाई उठाउँ भइहाल्यो। दलको संरचना राखे पनि भयो, राखेर त्यसभित्रको युवा जानु पर्यो, विज्ञ जानु पर्यो। यो हामीले बनाउन सक्यौँ भने राजतन्त्रको भूत तत्काल भाग्छ र यिनीहरूले जो लडेर ल्याएको थियो त्यो स्थापित हुन सक्छ। अहिलेको तत्कालको उपाय भनेको यति हो। यसपछि राजनीतिको अर्को दूरगामी त दर्शन त छँदैछ, यो यहाँ चर्चा नगरौँ।